Lockdown Express.
यति बेला हामीसँग अभिमन्यु लामिछाने उदयपुरबाट जोडिनु भएको छ। यति बेला उदयपुर पनि हटस्पटको रूपमा अगाडि आएको छ। अभिमन्यु, उदयपुरको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
वीरेन, उदयपुरमा कोरोना पोजिटिभको सङ्ख्या 33 जना पुगिसकेपछि अहिले लकडाउनलाई थप कडाइ बनाउँदै थप प्रहरी चाहिँ लकडाउनलाई कडाइ गर्नको लागि गाउँ गाउँ पनि घुमिरहेको अवस्था छ भने बजारहरू मुख्यतया गाईघाट, बेलटार, कटारी लगायतका बजारहरूमा पनि प्रहरीले लकडाउनलाई थप कडाइ बनाएको अवस्था छ।
अभिमन्यु, विशेष गरी अहिले यो लकडाउनको अवधि बढ्दै जाँदा अझ भनौँ उदयपुर त्यसै पनि हटस्पट बनेको छ। पत्रकार सञ्चारकर्मीहरूमा नि कोरोनाको सन्तास र सङ्क्रमण बढेको छ। विशेष गरी उदयपुरमै पनि सञ्चारकर्मीहरूमा सङ्क्रमण देखिएको थियो। यो सँगै स्थानीयहरूले पनि सञ्चारकर्मीमाथि दुर्व्यवहारहरू भएको भन्ने समाचारहरू प्राप्त भइरहेका छन्। के छ यो विषयमा जानकारी गराउनुहोस् न।
पक्कै पनि उदयपुरमा एकजना सञ्चारकर्मीलाई कोरोना पोजिटिभ देखिएपछि स्थानीयहरूले हेर्ने दृष्टिकोण पत्रकारलाई फरक परेको छ। पत्रकारले चाहिँ कोरोना सङ्क्रमण फैलाउने भन्दै कहीँ आउजाउ गर्न पनि पत्रकारलाई समस्या भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। वीरेन, अहिले पत्रकारहरू आफै सङ्क्रमणको जोखिममा रहेर समाचार सम्प्रेषण गरिरहेको अवस्थामा सुरक्षाकर्मी, चिकित्सकहरू आफ्नो कर्तव्य जिम्मेवारी बोध गर्दै गर्दा एक सञ्चारकर्मीमा कोरोना सङ्क्रमण पुष्टि भएसँगै उदयपुर जिल्लामा पनि पत्रकारमाथि हेर्ने दृष्टिकोण अलिक फरक पाएको छु।
जस्तो अवरोधहरू पनि भएको भन्ने सुनिएको छ, कसरी अवरोधहरू के भएका छन्? अहिले मात्रै पत्रकार सञ्चारकर्मीहरूलाई विशेष गरी टार्गेट बनाएर भन्ने या आउजाउ गर्न नदिने अवस्था पनि रहेको हो?
पक्कै पनि बाहिर सकेसम्म पत्रकार पनि घरभित्रै बसेर रिपोर्टिङ गर्नुपर्ने, बाहिर सकेसम्म नहिँड्न भनेर एक खालको त्यो खालको आवाजहरू उठिरहेको छ भने हिजो पत्रकारले केही त्यस्ता खालका गलत क्रियाकलाप गरेका व्यक्तिहरूको जुन रिपोर्टिङ गरिरहेका थिए वीरेन, उनीहरू अहिले खास पत्रकारलाई टार्गेट गरेर उनीहरूलाई खास यही मौका हो भनेर लागिरहेको अवस्था पनि छ वीरेन।
अब अहिले त्यहाँ रहेका जति सञ्चारकर्मी हुनुहुन्छ उदयपुरमा, उहाँहरूको स्वास्थ्य परीक्षणको अवस्था के छ, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
हिजो मात्रै पनि थप सञ्चारकर्मीको स्वाब सङ्कलन गरिएको छ भने बाँकी सञ्चारकर्मी पनि स्वाब सामग्री, स्वास्थ्य सामग्री उपलब्ध हुन साथ स्वाब सङ्कलन गरिने स्वास्थ्य प्रमुख मोहन सुवेदीले भर्खरै जानकारी गराउनु भएको थियो। हिजो गरिएको स्वाब सङ्कलनको रिपोर्ट आज बेलुकासम्म आइपुग्ने पनि उहाँले जानकारी दिनुभएको छ।
अभिमन्यु, म यति बेला स्टुडियोबाट म राजीव खत्री यहाँसँग कुराकानी गरिरहेको छु र विशेष गरी मैले यहाँलाई अर्को पनि मैले यहाँसँग जानकारी लिन चाहेँ। विशेष गरी यो लकडाउन अवधि बढ्दै जाँदा आम नागरिकहरू घर घरमा बसिरहनु भएको छ, उहाँहरूको अवस्था र विशेष गरी श्रमजीवी वर्गहरूको अवस्था के छ, यो विषयमा नि जानकारी गराउनुहोस् न।
पक्कै पनि राजीव, अहिले यो लकडाउनको महामारीमा मुख्यतः मजदुर वर्ग मारमा परेका छन् भने जिल्लाको 8वटा पालिकाले रात एक चरणको राहत वितरण गरिसकेपछि पनि अर्को राहत वितरणको पर्खाइमा रहेका मजदुरहरू, दैनिक गुजारा गर्ने यहाँका स्थानीय केही समूहका मानिसहरू अहिले फेरि अर्को चरणको राहत पाइने हो कि नपाइने हो, अब के हुने हो भन्ने अनुलमा रहेको अवस्था छ। के अरे
अभिमन्यु, अब मैले यहाँलाई विशेष गरी त्यहाँ मुस्लिम समुदायहरूमा सङ्क्रमण देखिएसँगै मुस्लिम समुदायहरूको चाहिँ जो मस्जिदमा रहनु भएको थियो उहाँहरूको चाहिँ स्वाब परीक्षण गरियो, उहाँहरूको स्वास्थ्य परीक्षण गरियो भनियो, तर उहाँहरूसँग जोडिएका वा घुलमिल भएका अन्य सम्प्रदायका व्यक्तिहरूमा चाहिँ स्वाब परीक्षण लगायतका स्वास्थ्य परीक्षणहरू भएनन् भन्ने गुनासोहरू पनि आइरहेका थिए। यस विषयमा जानकारी गराउनुहोस् न।
पक्कै पनि उहाँहरूसँग सङ्क्रमितसँग घुलमिल भएका व्यक्तिहरूको अझै पनि परीक्षण, सरकारले परीक्षणको दायरा नबढाएको कारणले गर्दाखेरि घुलमिल भएका व्यक्तिहरूसँग परीक्षण गराउन नसकिएको भन्ने जानकारी आएको छ। त्यसै गरी पत्रकार एकजना सञ्चारकर्मीसँग जो अस्ति मात्र एकजना सञ्चारकर्मीलाई कोरोना पोजिटिभ पुष्टि भएसँगै उहाँसँग घुलमिल भएका उदयपुर उदयपुर नेकपाका अध्यक्ष अहिले कटारी अस्पतालमा आइसोलेसनमा बस्नु भएको छ भने अन्यको पनि स्वाब सङ्कलन गर्ने तयारी गरिरहेको अवस्था छ।
अभिमन्यु, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि यहाँसँग हामी जोडिनेछौँ र उदयपुरको पछिल्लो अवस्थाको बारेमा यहाँसँग जानकारी लिनेछौँ। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा टिभी जर्नलिस्ट अभिमन्यु लामिछाने र उदयपुरको पछिल्लो अवस्थाको बारेमा उहाँसँग हामी जानकारी लिइरहेका थियौँ। र उदयपुर पछिल्लो समय हट स्पटको रूपमा रहेको छ। उदयपुरमा पनि सङ्क्रमण दर बढिरहेको, सङ्क्रमितहरू भेटिरहेको अवस्था पनि छ भनेदेखि त्यसै गरी उदयपुरमा सञ्चारकर्मीहरूमाथि पनि विशेष गरी एकजनामा सङ्क्रमण देखिएसँगै विशेष गरी अहिले अन्य सञ्चारकर्मीहरूलाई फिल्डमा गएर काम गर्न समस्या भएको भन्ने जानकारी प्राप्त भइरहेका छन्। र पछिल्लो समय विशेष गरी स्थानीयहरूबाट स्वयंसेवक र को नाममा स्वयंसेवा प्रदान गर्ने क्रममा विभिन्न ठाउँमा यस्ता किसिमका घटनाहरू र विभिन्न सञ्चारकर्मी त्यसै गरी विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू दुर्व्यवहार भएका समाचारहरू पनि प्राप्त भइरहेका छन्। सचेतता अपनाउनु राम्रो कुरा हो, तर आम पत्रकार लगायत सञ्चारकर्मी लगायत स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूमाथि दुर्व्यवहार हुनु पक्कै पनि यसले राम्रो सन्देश दिँदैन। यति बेला हामी लकडाउन एक्सप्रेसमा छौँ। यति बेला भने लागौँ छोटो ब्रेकतर्फ।
लकडाउन एक्सप्रेस